ल म पोखरा महानगरपालिका वडा नम्बर 17 यो साङ्ग्रिला चोक स्थित मेरा साइला भाइ कुलराज पौड्याल कमलको घरमा आइरहेको छु। र हाम्रो यहाँ सानो कुशल पौडेल हाम्रो सानो बाबु छन्। अनि विनिता हाम्रो बुहारी, हुम्लामा बौरानी भन्छन्, भाइको श्रीमतीलाई बौरानी, छोराको श्रीमतीलाई बुहारी, त्यस्तो चलन छ त्यहाँ पनि। अनि यो ल हेर्नुहोस्। अनि हाम्रो अब यो सानी छोरी हुन्, अनि त्यसपछि कुमुदा पौडेल हुन्, उनी कुसुम हुन् होइन, तर उस्तै उस्तै छन् है, म झुक्किन्छु होइन भने करेक्सन गर्नुपर्छ है। कुसुम हुन् उनी, अनि त्यसपछि कुमुदा हुन्। अनि हाम्रो कुलराज भाइ, हामी एउटा पारिवारिक जमघटमा पोखरामा छौँ। आमाको 84 पूजा को तयारीको लागि 30 गते हाम्रो 84 पूजा छ। त्यही सिलसिलामा म चितवनदेखि पर्वत जाने सिलसिलामा म हिजो यहाँ टेक अफ गरेको छु म यहाँ पोखरामा। र आज हामी तालबाराही मन्दिरतर्फ हामी जाँदैछौँ। र हाम्रो बुहारी नानी अब खानासाना बनाउने तयारीमा छन्। हाम्रो बाबुको आज यो कलेज भन्न आयो के अरे स्कुलबाट अनि पिकनिक छ। तिम्रो स्कुल कुन हो बाबु?
New Millennium Academy.
ए तिम्रो नाम के हो नि? ए कतिमा पढ्छौ? ल यता हेर त, कतिमा पढ्छौ नि?
UKG।
बाबु ज्ञानी छौ होइन? ल बाबु धेरै ज्ञानी छन् है। ल हामी कहाँ जाँदैछौँ कुमुदा?
बाराई।
तालबाराही।
तालबाराही।
तालबाराही होइन? कति टाढा छ नि यहाँबाट तालबाराही?
30 मिनट।
ए 30?
हिँडेर।
आधा घन्टा?
हजुर।
ए आधा घन्टा त बिहानमा हिँड्नुपर्छ अनि हो। ल जाउँ त, ल अब ल हिँडौँ।
एक घन्टामा त आइपुग्छ नि हाम्रो अब।
होइन अर्को फेरि आउँछ।
यो के खोला रहेछ भाइ यो? ए फिर्के खोला। हेर त यसले माटो बगाएर लिएर गएर ताललाई असर पारेको रहेछ पुरै यो। ल केदारेश्वर महादेव बडी मन्दिर सेवाश्रम रहेछ यो। र बोलबम धाम बैदाम पोखरा रहेछ। ल जाउँ अब हामी अब तालबाराहीतिर अगाडि बढ्छौँ होइन। यो के खोला रहेछ भाइ? ए
खोला होइन, फेवातालकै पानी सिमसार क्षेत्र।
ल हामी तालबाराहीतर्फ जाँदैछौँ होइन। ल ठ्याक्कै यो ठाउँ कुन पऱ्यो हो भाइ?
यो चाहिँ
पोखरा महानगरपालिका वडा नम्बर कति?
वडा नम्बर 6 लेक साइड हो।
लेक साइडै हो यो होइन? यहाँबाट ताल त तलैबाट डेम साइडबाटै सुरु भयो, एकदम राम्रो छ। ल हामी यो लेक साइड गौरीघाटमा आएका छौँ। तालबाराही मन्दिरमा घुम्न जाने हाम्रो कार्यक्रम छ। हाम्रो छोरीहरू कुसुम, कुमुदा र भाइ कुलराज र म शिवशर्मा पौड्याल अब हामी तालबाराही मन्दिरको दर्शन गर्न जाँदैछौँ। यहाँहरूलाई हामी क्रमशः अब तालबाराहीमा डुङ्गा चढेको अनि पारी गएको, त्यहाँ निर्माणाधीन नयाँ मन्दिर कति पुग्यो त्यो सबै क्रमशः यहाँलाई देखाउनेछौँ। अहिले यति हस्, नमस्कार। ल अब तालबाराही जाने तयारीमा छौँ है हामी अब।
अगाडि भन्नु नि अगाडिको सिटमा यता फेस गरेर।
ल हामी तालबाराहीको दर्शन गर्न जाँदैछौँ होइन। कुमुदा, कुसुम, हाई हाई गाइज, रमाइलो छ। ल म शिव शर्मा पौड्यालको युट्युब च्यानललाई पनि सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गर्न नबिर्सनु होला है। ल एकदम हो, हाम्रो दुईजना नानीहरूको पनि आएको छ। कहाँदेखि तपाईँहरू? दमौली। ओहो, दमौली बजारबाट आउनुभएको। अनि उहाँ नानी पनि दमौली हो। ल
छोड्नु पानी
बाजी दाई पोखरा फेवा तालको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। ल सिधा भएर बस्नु, सिधा भएर।
पोज गरिदिउ, पोज दिउ, पोज दिउ।
ओ my God, pose हेर न, हाँस्यो मान्छे।
हाँसेर
अहिले दुईजना।
ल प्लिज प्लिज प्लिज।
खिचिरहेको थिएँ अहिले।
शुभम त कालो निलो हुन्थ्यो, कुसुम कुमुदा त डराउँदो रहेछ त। सानोमा लिएर आएको।
यहाँ पानी छैन यहाँ छुन्न।
ए खतरा खिच्यो है मैले।
तालबाराही मन्दिर हाम्रो पोखरा महानगरपालिका वडा नम्बर कति अरे भाइ? वडा नम्बर 6। यसभन्दा अगाडि हाम्रो कुलराज पौडेल हाम्रो भाइ यहीँको वडा सचिव थिए। अहिले कति नम्बर वडामा छौ भाइ? वार्ड नम्बर 9 मा छन् अहिले महेन्द्रपुल एरियामा। ल तालबाराही मन्दिरमा हामी जाँदैछौँ। प्रसिद्ध तालबाराही मन्दिर हो यो, नेपालकै ठुलो ताल। पहिलो रारा ताल मुगु जिल्लामा पर्छ, दोस्रो कास्की जिल्लाको नेपालकै ठुलो ताल फेवा तालको बिचमा रहेको।
अब मोबाइल देऊ त, अहिले त स्विच अफ।
प्रकृतिले कस्तो सानो टापु बनाइदिएको छ ल हेर्नुहोस् त यो बिचमा। त्यही तालमा अब हामी एक फन्को मारेर यो डुङ्गाबाट वरिपरि घुमेर अनि हामी मन्दिरमा गएर दर्शन गरेर फर्किन्छौँ।
खोल्टिया छैन, कसरी राख्ने यस्तोमा?
ए
फेवातालमा सैली
ए म छिटो समाउनु है।
हाय कुमुदा,
नन एकैछिन।
साइडमा हेरौँ न। चस्मा नलाउनु न, त्यो कालो चस्मा लगाएर अनि कसरी त्यस्तो डिस्प्ले।
कस्तो कालो चस्मा अरे, यसले कालो देखिनु भएको भए त म लाउँदै लाउँदैन फेरि।
मैया मैया डर लाग्यो? लागेन?
ल हातमा फुल समाएको नानी पनि यता हेर्नु है। नानी हातमा फुल समातेको नानी यसो यता पनि हेर्नु क्यामेरामा। ल म त अब युट्युबर हो, सबैलाई समान हेर्नुहोस्, आफ्नो परिवार बाहिरको सबैलाई बराबर खिचिदिन्छु मैले।
अनि पर्छ नि।
ल माछाहरू हेरिरहनु भएको छ माथिबाट, तल माछाहरू छन् तालमा।
मैया
हाम्रो मिनी भ्लग चलाइरहेको थियौँ।
सकिन्छ त्यति पनि, नहोला नहोला भन्न सकिँदैन, त्यस्तो पर्दैन।
तल त्यस्तो टपरी सपरी खल्ना नजानु पर्ने हो क्या।
मैया
को जाने यस्तो हान्देऊ न, यस्तो
हाँसेर
हाँसिरह
ढुङ्गा हुन्छ है।
सानो नचल है, त्यहाँ चुपको बाबा बस।
नानी, ओ नानी, ओ सानो नानी, खोइ यो सानो नानी कति वर्षको नि नानी?
अनि 3.5
यता मेरो छोरी, मेरो छोरीलाई भन्नु हेलो भन्नु।
यता हेर त। ल हाय भनिदेऊ ल सबैलाई।
यस्तो गर्ने।
ल हो, के नाम हो तिम्रो?
तिम्रो नाम, what is your name?
Mommy Ati.
Atithya.
Anshi.
आम
Ati.
Anshi,
के अरे?
आन्सी श्रेष्ठ
my name is Anshi Shrestha भनिदेऊ
Ati
आन्सी श्रेष्ठ।
न।
कस्तो राम्रो क्युट नानी, हामीसँग जाने?
नजाने भने
जाने
हामी लान्छौँ, हाम्रो नानी छैन तिमी जस्तो, हामी लान्छौँ है, जाने?
बा भन न, म त बाबा मम्मीसँग बस्ने भन न।
Ma Baba Pasa
अनि कहाँ आएको?
हामी कहाँ आएको?
Yeah.
तालबाराही मन्दिर है। ल नानी बाई बाई।
मन्दिर आएको भन न।
Bye bye.
ल
हो हिमाल पनि यस्तो देखिया त।
अझै खुलेन क्या यार।
अहिले त मौसम त अब यस्तै हुन्छ साथी, अबको मौसमले त कहाँ।
अझ खुलेन त नि, दसैँ तिहारतिर हो एकदम हो नि। हर्पन खोला आएर यस्तो ताल बनेको छ यहाँ हेर्नुहोस्, हर्पन खोलाको पानी मिसिएर।
ए
मैया हामी कहाँ आएको अरे?
मन्दिर आएको भन न,
मैया कुन मन्दिर आएको अरे?
Mati. दाइ त यहीँ आएर बिहे गर्नुभयो अरे।
केमा चढेर आएको?
डुङ्गा चढेर आएको भन न,
डुङ्गामा चढेर आएको।
तिम्रो घर कहाँ हो? तिम्रो घर कहाँ हो नि?
दमौली।
दमौली। दमौली हो? ए ल।
अहिले त सुरु हिँडेर डराएर अहिले त फेरि फुत्रो फुत्रो भएको त मैया त।
अलि डर लागेन, अलिक चढ्दा यस्तो यस्तो भएर डर लाग्यो नि तर है।
हामी नै डराउँथ्यौँ सुरुमा।
आछु भन होइन, आछु के अरे पानी खाउ न यहाँ उता होइन यता।
ल छौ छौ ल उतै भयो नि छौ ल छिटो पानी छौ छिटो म यहाँ यसै आएको होइन। अँ यो त खालकै होला बलियो नै हो।
खै कुमुदा कहाँ गइन्? ए बिस्तारै बिस्तारै। ल कहाँ यो कुसुम हामी? तालबाराही मन्दिरमा होइन? कुमुदा डर लाग्यो? डर लाग्यो? ए स्विमिङ गर्न सिक्नुपर्छ अनि डर लाग्दैन। मलाई आउँछ ठुलो बुवालाई स्विमिङ अनि हो। ल जाऊँ ल हिँड। परेवा छोप कुसुम, परेवा छोप। ल हिँड। अब उता गएर माछा हेर्ने।
डाँठो हो नि हो क्या
ल ल यता हेर,
त्यो त फुल पनि टिपाउँछ।
कसलाई लगाइदिने? मम्मीलाई लगाइदिने है, मम्मीलाई भाइलाई लगाइदिने टिका अनि हो। ल त्यो डोरी पनि त्यहीँ राखे नै राख्यो। ल यता हेर।
त्यो प्लास्टिक ननिकाल।
ल हामी तालबाराहीको दर्शन गरेर ल त्यो पनि त्यहीँ राख्यो। अनि अब हामी यो बुहारीलाई र कुशललाई भतिजालाई पनि हामी लिएर जाँदैछौँ छोरालाई टिका दर्शन गऱ्यौँ, एकदम राम्रो भयो होइन? हजुरहरू कहाँदेखिबाट?
के स्वदेशी के विदेशी सबै सबैले हामीलाई सहयोग गर्नुभएको छ है।
मध्य प्रदेश एमपी से।
मध्य प्रदेश।
हाल अमेरिका ओहायो निवासी खिना थापाज्यूको तर्फबाट पनि
वाह, वो महाकुंभ मेला में गया है? महाकुंभ मेला में नहीं गया?
नहीं,
यस मन्दिर
प्रयागराज।
हाँ
निर्माण
अभी जा रहे हैं। हम भी प्रयागराज जाके आया है सर, बहुत
कति रुपियाँ
हम पहले जाके पहले
बढ़िया है सर।
प्राप्त भएको छ। सबै सबै
गए थे, अभी
गए थे?
परिवारजनमा माता तालबाराही सधैँ
फिर वापिस जा रहे हैं।
ओ ठीक ठीक,
अभी
रक्षा होस्।
बहुत
धन्यवाद।
अयोध्या जाएंगे, अयोध्या से फिर प्रयागराज जाएंगे।
बहुत बढ़िया। गंगा यमुना जी में डुबुल्की मार के आया हम गए के। वाह, आप लोग कहाँ से?
भीड़ बहुत
मध्य प्रदेश।
मध्य प्रदेश से। ओहो, मध्य प्रदेश से आया।
मध्य प्रदेश कौन सी जगह से?
आप लोग भी मध्य प्रदेश से है? वाह, सब मध्य प्रदेश।
ये सब मध्य प्रदेश की फैमिली है।
वाह, बहुत धेरै टाढादेखिबाट मध्य प्रदेशबाट आउनुहोस्। हामी नेपालबाट महाकुम्भ मेलामा गयो, वाराणसी काशीमा गयो, हामी विश्वनाथ मन्दिरमा गयो। ल नानीहरूबाट मध्य प्रदेशकै हो।
हो।
कहिले आएको?
3 दिन भइसक्यो।
3 दिन भइसक्यो। कहाँ बसेको छ अहिले?
नेपाल त गौरतिर।
ए अब यहाँबाट कहाँ जाने?
म मनोकामना।
ए मनोकामना पनि जाने?
हजुर।
ओहो, अनि त्यसपछि अनि घर जाने अनि हो।
घर। हजुर।
ल म शिवशर्मा पौड्यालका युट्युब च्यानल भी है, सब्सक्राइब करना देखना। अब अभी पता चल मध्य प्रदेश से है। ल हेर्नुहोस् हाम्रो यो पोखराको तालबराहीमा मध्य प्रदेशदेखि आउनुभएको छ हाम्रो बाबु नानीहरू। अनि यो कैसा लगा है?
ठीक लगा है।
ठीक लगा? ऐसा है इंडिया में ताल के तालाब के बीच में?
हमारा घर तो नेपाल में है।
नेपाल में है? कहाँ है नेपाल में?
रौतहट जिला।
एक तीर्थ जाने हो
कहाँ हो?
रौतहट जिल्ला।
संसार छोडेर, पिंजरा तोडेर, पन्छी फुर्र उडेर हुन पनि आदरणीय श्रद्धालु भक्तजन, अवश्य बनाउनेछौँ, मन्दिरलाई राम्रो र हाम्रो बनाउनेछौँ।
रौतहट हो। ए उहाँहरू तपाईँको रिश्तेदार हो? ए ओ ठिक छ ठिक छ। ल
अहोरात्र यसरी खटिरहेका छौँ।
हजुर कहाँबाट आउनुभएको हजुरहरू?
यहाँहरूले पनि माया र सद्भाव
म चाहिँ काठमाडौँबाट हो।
काठमाडौँबाट। पहिलोचोटि आउनुभएको कि पहिला नै आउनुभएको थियो?
साथसाथै थोरै धेरै पनि यहाँले सहयोग
होइन, पहिला पनि आएको थिएँ।
ए पहिला नै आउनुभएको थियो।
गर्नुभएको छ।
हजुर बहिनी कहाँबाट?
भुटानदेखि आउनुभएका आदरणीय श्रद्धालु भक्तजन गोपाल र पुनम
हजुर, छोरीबाटोबाट।
छोरीपाटनबाट।
तिवारीज्यूको
घरै यही हो?
हजुर।
तर्फबाट पनि यस मन्दिरको निर्माणका लागि 500 रुपियाँ सहयोग प्राप्त भएको छ।
ए प्रत्येक शनिबार आउनुहुन्छ? ए आउनुहुन्न, आज आउनुभएको, आज एकादशी भनेर आउनु होला।
सबै सबै परिवारजनमा, तिवारी परिवारमा पनि माता
ए हजुर कहाँबाट आउनुभयो?
हामी तराईबाट आएको।
तालबाराही सधैँको रक्षाहरू पनि भन्न चाहन्छौँ।
तराई कुन ठाउँबाट?
त्यसै गरी हामीलाई सहयोग आउने क्रममा,
तरारा।
ए ल ल ल।
निरन्तर आउने क्रममा यस मन्दिरको
नानीहरू कहाँबाट अनि?
हामी सुनसरी जिल्लाबाट।
निर्माण कार्यमा हामीलाई सहयोग रकम उपलब्ध भएको छ र यो सहयोगका रकमलाई पनि हामीले नाम भन्ने नाम नभन्ने शर्तमा पनि यहाँहरूलाई छोडेका छौँ।
सुनसरीबाट आउनुभएको, पूर्वबाट हो। चतरधाम जानुभएको छ? ए नानीहरू पनि सुनसरी हो? ए चारैजना सुनसरी। ओहो ल सानो नानी पनि आउनुभएको छ। कहाँबाट नानी,
यहाँहरूले भनिदिने भन्नुहुन्छ भने भनिदिन्छौँ, गोप्य रूपमा पनि राखिदिने गरेका छौँ र गोप्य रूपमा पनि 100 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ।
कहाँबाट आउनुभयो? ल ल दर्शन गर्नुहोस् है राम्रोसँग। हजुर सर कहाँबाट आउनुभयो होला?
त्यसै गरी 150 रुपियाँ
हामी दोलखा
ओहो दोलखा
सहयोग प्राप्त भएको छ।
सैलुङबाट आएको।
सबै सबै
सैलुङबाट, वाह प्रसिद्ध ठाउँबाट।
दोलखा सैलुङ।
परिवारजनमा माता तालबाराही सदैव रक्षा होस्।
पहिलोचोटि हो कि पहिला नै आउनुभएको थियो?
धन्यवाद।
होइन, धेरै पटक भइसक्यो अब।
धेरै पटक भइसक्यो। ए कस्तो अनुभव भइरहेको छ हजुरलाई यहाँ तालबराहीमा आएर दर्शन गर्दाखेरिको?
धेरै चिज होइन, असाध्यै राम्रो छ नि। अब आनन्द त्यही भएर त आइरहेका छौँ।
राम्रो छ होइन? हजुर हजुर हजुर।
रमाइलो छ नि, अब रमाइलो छ धार्मिक।
हस् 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 हस्।
अब।
नानी कहाँबाट?
हामी दमौली।
ए यही दमौलीबाटै हो, हामी सँगै आएको नि ढुङ्गामा।
जाने गरिसक्नुभयो?
हो हामी गऱ्यौँ हल्का बाहिरबाट है। हो विभिन्न ठाउँहरूबाट। कहाँबाट हजुर?
हामी पोखरा 13।
ए पोखरातिरबाट आउनुभएको। हजुर कहाँबाट होला?
ए हामी कोटेश्वर, हामी चाहिँ सिडनीबाट आएको।
ए कोटेश्वर, ए काठमाडौँबाट आउनुभएको।
हजुर,
ए पहिलोचोटि हो?
यो त होइन सेकेन्डचोटि हो।
सेकेन्डचोटि। कस्तो लागिरहेछ? यसभन्दा अगाडि कहिले आउनुभएको थियो?
योभन्दा अगाडि हामी 5 वर्ष अगाडि आएको, रमाइलो लागिरहेछ।
5 वर्ष अगाडि। त्यो र अहिलेकोमा कस्तो फरक छ? यहाँ मन्दिर बन्दैछ अहिले त, यो काम चलाउ मन्दिर बनाएर पूजा गरिएको छ यहाँ।
मन्दिर बन्दैछ, पहिलाभन्दा अलिक क्राउड नै छ अहिले।
क्राउड छ, क्राउड छ हजुर। आज शनिबार पनि भयो, एकादशी भयो, त्यो भएर पनि। हस् हस् हस्। ल सानो बाबु रमाइलो लागेको छ?
हाई गर्नु।
ओहो ल, सबैलाई कहाँबाट भनेर सोद्धा सोद्धा आफ्नै घर परिवारलाई नै कहाँबाट भन्ने रमाइलो भएको छ? ओहो ल पख है। हाय। ल आज हामी भाइ कुलराज पौड्याल र कुसुम कुमुदा छोरीहरू र म यो तालबाराही मन्दिरमा दर्शन गर्न आएका छौँ। यसरी हामी चारैजना मिलेर यहाँ आएको यो पहिलोपटक हो। यो ऐतिहासिक दिन पनि हो हाम्रो लागि, यो ऐतिहासिक दिन छ, ऐतिहासिक दिन पनि छ। किनभने यसरी हामी जुटेर आउने मौका अब बिरलै पर्दछ। हामी टाढा टाढा छरिएर बसेका छौँ, कोही चितवन, कोही पोखरा, कोही कहाँ। आज एकदमै सुवर्ण गोल्डन दिन, आज 2081 साल माघ 26 गते एकादशीको दिन शनिबार हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण दिन। यसरी यो मन्दिर दर्शन गर्न आएको होइन? होइन छोरी? ल कहाँदेखिबाट आउनुभएको? कहाँदेखिबाट?
काठमाडौँ।
ए हजुर
हेलो नमस्ते।
हजुर, कहाँदेखिबाट?
हजुर हामी बुटवल आयो।
कहाँ? ए हजुर बुटवलबाट।
बुटवल बुटवल।
ए हजुर पनि बुटवल हो? ए रमाइलो लागिरहेछ? ए डुङ्गामा चढ्दाखेरि डर लाग्यो कि लागेन? लागेन, डराएन होइन? बाबु कहाँबाट हो? कहाँबाट आउनुभयो?
बुटोलबाट।
ए बुटवलबाट। ल कहाँबाट आउनुभयो?
हामी लमजुङबाट।
ए लमजुङबाट। लमजुङ कुन गाउँबाट?
दुरा डाँडा।
ए पहिलोचोटि आउनुभयो कि?
पहिलोचोटि हजुर।
ए रमाइलो लागिरहेछ?
धेरै रमाइलो।
डुङ्गामा डर त लागेन?
लागेन।
ए दुरा डाँडाबाट आउनुभयो। ल बिमा कुमारी दुराको गाउँ हेर्नुहोस्। हजुर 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 हो। म लमजुङको ठाडीबाका मैले सुनिरहन्छु हेर्नुहोस्, एकदम राम्रो लाग्छ हेर्नुहोस्। धम्पु दुराको मैले धेरै सुन्छु हेर्नुहोस्। हजुर हजुर, यही पोखरामै बस्नुहुन्छ। हजुर हजुर, हस् हस्। हजुर कहाँबाट?
हामी लमजुङ दुरा डाँडा छोरा हो।
ए दुरा डाँडा। ए हजुर सबै दुरा डाँडा, उहाँ पनि दुरा डाँडा। ओ सानो नानी, तिम्रो नाम के हो?
नमस्ते युनिसा
ल नमस्ते गर। हो इनिसा, इनिसा गुरुङ हो?
दुरा।
दुरा हो? कस्तो राम्रो नानी लगाएर अनि। ए हजुरहरू कहाँबाट? हजुरहरू ओ लमजुङ, ए दुरा डाँडै हो।
लमजुङबाटै,
ए ल एउटै गुरुङ हो हजुरहरू?
एउटै फ्यामिली हो हामी। दुरा
दुरा दुरा दुरा नै गुरुङ जस्तै हुने।
जस्तै हुन्छ।
ए हजुर, ठाडीबाका गाउँ आउँदैन होला हजुरहरूलाई? आउँछ? बिर्स्यो होला हेर्नुहोस् त। ओहो ल हजुर कहाँबाट आउनु?
हामी काठमाडौँ।
ए काठमाडौँबाट। पहिलोचोटि हो?
होइन, धेरैचोटि भइसक्यो।
हामी
हजुर आइराख्नुहुन्छ हेर्नुहोस्, रमाइलो लाग्छ नि आउँदाखेरि होइन?
आइरहेको।
एकदम रमाइलो।
ए हजुर हजुर हजुर। हजुरहरू काठमाडौँबाटै, नानीहरू पनि
काठमाडौँ हो।
हामी यहीँ
हामी सँगै आएको होइन? एउटा डुङ्गामा अघि होइन क्या हेर्नुहोस्। ओ ल कहाँबाट नानी?
म के भन्छ अरे कहाँबाट?
यही पोखरै हो?
हजुर।
ए ल हस् हस् हस्।
एकजना म लाइन
एकतिर पूजा सामान किनेर।
पूजा सामान किनेर आउनु।
तिमीहरू यहाँ नानीको घर पाङ रहेछ ल हेर्नुहोस् पाङ। तपाईँलाई पाङ भन्ने बित्तिकै गीत छ एउटा, देउपुरका जस्तो खेती र पाती बाजुको जस्तो गाउँ, उराठे लाउने दुर्लुङको डाँडो मोहनी लाउने पाङ भन्थ्यो। पाङ त अहिले पनि मोहनी लाउने छ, तर दुर्लुङको त्यो उराठे लाउने डाँडो टुरिस्ट एरिया अब अहिले टुरिस्टहरू खुब घुम्न जान्छ त्यहाँ हेर्नुहोस्।
उरालानी डाँडाहरू हो नि। ल कुसुम, हामी कहाँ गएर आइयो?
तालबराई गएर अहिले डुङ्गामा चढ्दैछौँ।
तालबाराही गएर आइयो होइन। कुमुदा हातभित्र है।
भित्रै छन्।
ल नानी, शिव शर्मा पौड्यालको युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।
Like comment subscribe.
सँगै डुङ्गामा हामी यात्रा गऱ्यौँ। शिव शर्मा पौड्यालको युट्युब च्यानल बिर्सनु भएन है, माया गरिदिनु पऱ्यो नि हो।
च्यानल खोल्नु भएको रहेछ।
भाइरल हुने।
आज शनिबार धेरै हुन्छ।
ल नानी, एकपटक यसो आफ्नो अनुभव बताइदिउँ न।
एकदमै रमाइलो लाग्यो।
तपाईँ डेली आउनुहुन्छ यहाँ? आज मात्रै? शनिबार शनिबार?
धेरै त होइन, कहिले कहिले मिलाएर।
ए हजुर, ल ल ल
धन्यवाद।
ल ल। आज एकादशीको दिन, 2081 साल माघ 26 गते एकादशी शनिबारको दिन, अत्यन्तै ऐतिहासिक दिन होइन, हाम्रो लागि ऐतिहासिक दिन भएको छ। ल यो दिनलाई कहिले बिर्सिनु भएन है, होइन? ल भन, कस्तो भयो अब?
आनन्द रमाइलो।
रमाइलो भयो होइन? अब हामी फर्किँदैछौँ कोठातिर। अनि हो नानी, हजुर कहाँबाट नि?
म यही पोखराबाटै हो।
पोखराबाटै हो। परिचय दिनु न आफ्नो।
मेरो नाम चाहिँ अमृता अधिकारी, घर चाहिँ बलेवा बागलुङ, बस्ने चाहिँ यहीँ पोखरा।
हजुर, अनि दुईजना साथी साथी हो?
दिदीबहिनी।
ए दिदीबहिनी। ए नानी त अब हाम्रो पर्वत भन्नुभयो नि, पाङको मान्छे एकदम।
बलेवा हजुर।
ए बलेवा कहाँनिर नानी?
बलेवा एयरपोर्टभन्दा अलिक थोरै माथि भैरव स्थान।
ए भैरव थान, भैरव थानभन्दा अलिक तल कि त्यहीँ? भैरव थान म गएको छु। अनि यस्तो राम्रो त्यहाँको जस्तो सानो मन्दिर छ चुट्टाको।
त्यहीँनिरै हो।
अनि हो त्यहाँबाट तल तल म कुसी गाउँ गएर सेरा गएर उताबाट घुम्दै घुम्दै आएको छु।
जानुभयो हजुर, जानुभयो।
मेरो घर पारिपट्टि हो नि त फलेवास, हो त्यही भएर अनि। ल त हस् हस्।